स्याउको राजधानीका रूपमा परिचित मुस्ताङको घरपजङ गाउँपालिका 2 मा रहेको मार्फा गाउँ पर्यटकहरुको रोजाइमा परेको छ। रसिला र स्वादिलो स्याउ उत्पादन हुने मार्फा संस्कृति र प्रकृतिमा धनी छ। मार्फाको स्याउबारी, थकालीको रहनसहन, जीवनशैली, मौलिक संस्कार, कला संस्कृति, गुम्बा गुफाले पाहुनालाई लोभ्याएको हो। लालचन, हिराचन, ज्वारचन र पन्नाचन थरका थकाली समुदायले बस्ती बसालेको 150 घर परिवारको बसोबास रहेको मार्फामा दलित समुदायको पनि बसोबास रहेको छ। सेतो र रातो माटोले लिपेका झुरुप्प मिलेका मार्फाका घरहरूमा माटोकै छाना र छानामाथि दाउरा चिनेर राखिएको छ। मार्फालीले शताब्दीौं अघिको मौलिकता बचाएर राखेका छन्। कालीगण्डकी नदी किनारको फाँटमा स्याउबारीको हरियाली र कुनातर्फ सुक्खा पहाड छ। कृषि सम्बन्धी अध्ययन अनुसन्धान र स्याउबारी अवलोकन गर्न शीतोष्ण बागवानी विकास फार्ममा पर्यटकहरू भुल्ने गर्दछन्। एकैनासको घरहरूको मार्फाको बाक्लो बस्तीको बीचमा रहेको पदमार्गमा बिहानदेखि साँझसम्म पर्यटकहरू तस्बिर भिडियो खिचेर रमाइरहेको भेटिन्छन्। पर्यटकहरूले हिमाली भेगको पोसाक बक्खु लगाएर मार्फाको पदमार्ग र गल्लीमा तस्बिर भिडियो खिच्ने र सामाजिक सञ्जालमा राख्ने गर्दछन्। यसैगरी याकको डमी पनि राखिएको छ। मार्फा हुँदै संसारको सातौं अग्लो धौलागिरी हिमालको आधार शिविर जान सकिन्छ। वार्षिक 4 लाख भन्दा बढी स्वदेशी र विदेशी पर्यटक भित्रने मुस्ताङको प्रमुख गन्तव्यको रूपमा विकास भएको मार्फाको मौलिकता संरक्षण र पर्यटन प्रवर्धनमा जोड दिएको घरपजङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचनले बताउनुभयो।
यति धेरै पपुलर छ, यो सबै चाहिँ सफा राखौँ, प्रत्येक गल्ली सफा सफा होस् भनेर अहिले दुई तिनवटा गल्लीहरू चाहिँ हामीले रिनोभेसन गरिरहेको छ, सफा गरेर ढुङ्गा बिछाउने कामहरू गरिरहेको छ। अब प्रत्येक गल्लीबाट चाहिँ हामीले चाहिँ नामाकरण गरेको छौँ। अब यो हाम्रो मार्फाभित्रको गेटदेखि भित्र बाहिरसम्म कन्टिन्युस गल्लीहरूको नामाकरण गरिरहेका छौँ। प्रत्येक आफ्नो महत्त्वको नामहरू राखिरहेका छौँ। त्यसमाथि पनि नाम प्लस नम्बर पनि दिएछौँ। किन चाहिँ यहाँ अब ग्रुपहरू ठुल्ठुलो हुने भएर साथीहरू छुट्दो रहेछ कि त्यो गल्ली यसमा छ भन्नुभन्दा म यति नम्बर गल्लीको नम्बर भन्न पायो भने चाहिँ उनीहरूले भेटघाट हुन सजिलो, त्यो पनि। अनि अहिले सामानहरू छुट्यो कि भने अब त्यो ठाउँ ठाउँमा हामीले पनि बोर्ड पनि राख्न लागिरहेछौँ। अनि धेरै जस्तो चाहिँ अब यहाँ चाहिँ अब टिकटकहरू तिनीहरू धेरै बनाउने भएको र भिडियोहरू बनाउने भएको र झोला राख्ने अनि ज्याकेट राख्ने अनि फोटो खिच्दै हिँड्दाखेरि बिर्सिँदो रहेछ धेरैले कि। त्यो किसिमको चाहिँ बिर्सेर यहाँ हराउने त भएको छैन, त्यही पनि सब वर्ष नबिर्सोस् भने ठाउँ ठाउँमा चाहिँ प्रत्येक प्रत्येक 15-20 मिटर डिस्टेन्समा एउटा चाहिँ सामान नछुटोस् भनेर चाहिँ बोर्ड राख्ने, त्यो तुरुन्तै हामीले एक हप्ताभित्र नै राख्नेवाला छौँ। त्यो भएपछि चाहिँ यहाँ चाहिँ अलिकति राम्रो कन्सेप्ट भनौँ न। अब यहाँ फायरको ब्रिगेडहरू पनि राखिरहेको छ, यहाँ इलेक्ट्रिक अन्डरग्राउन्ड छ मार्फामा। धेरै जस्तो पूर्वाधार चाहिँ अब सिसी क्यामेराहरू चाहिँ पुरै व्यवस्था छ। त्यो भएर हामीले पर्यटकहरूलाई ध्यान दिएर अब कसरी अब होटलवालालाई हस्पिटालिटीको रूपमा चाहिँ सिकाउँदैछौँ हामीले, किन चाहिँ पर्यटकलाई खुसी पाऱ्यो भने पर्यटक बढ्ने। अहिले चाहिँ धेरै राम्रो पर्यटक रहेछ। मुस्ताङ जिल्लामै अब पहिला गत साल कार्तिक महिनामा चाहिँ 80,000 पर्यटक भित्रियो भन्ने थियो मुस्ताङ जिल्लामा, यसपालि 1,15,000 भित्रिएछ। त्यो हिसाबले चाहिँ अब त करिब 30% जति नै बढ्न लाग्यो, खुसीको कुरा हो। यसरी बढ्दै गयो भने मुस्ताङ जिल्लाको चाहिँ देशको अर्थतन्त्रमा नै, समस्त देशको मात्र नभए गण्डकी प्रदेशको अर्थतन्त्रमा ठुलो असर टेवा पुऱ्याउँछ जस्तो लाग्छ। पर्यटकहरू त यहाँ एकदम बढिराखेकै छ, पोहोर सालभन्दा नि यसपालि एकदमै बढ्यो। अनि यहीँ अब पर्यटकहरूलाई कसरी खुसी दिने, कसरी अराउने पर्यटकहरूलाई हामीले चाहिँ यही पालिका प्लस हाम्रो यहाँ स्थानीय गाउँवासीहरूको पहलमा कसरी चाहिँ यसलाई चाहिँ अब पर्यटकलाई खुसीभन्दा खुसी किसिमले चाहिँ यो गाउँलाई चाहिँ कसरी प्रमोट गर्छ भनेदेखिलाई हामीले चाहिँ इलेक्ट्रिक चाहिँ मेरो आफ्नै तलब भत्ताको उसबाट नै राखेको यो बाहिरको इलेक्ट्रिक सबै चाहिँ। त्यसमाथि पनि अब यो हाम्रो पालिकाको यो ढुङ्गा सबै त प्रत्येक बिहान सबैले सफा गर्छ आफ्नो आँगनहरू, त्यो पनि राम्रो छ हाम्रो। अनि त्यहाँ चाहिँ फोहोर मैला व्यवस्थापन सम्बन्धी हामीले राम्रै व्यवस्था गरेको छ, हप्ता हप्तामा सबै उठाउन आउँछ। त्यसमाथि पनि हामीले अब फोहोर कम होस् भनेर हामीले चाहिँ प्लास्टिक झोलाहरू न्यूनीकरण गर्नको लागि अनि कपडाको झोला पनि वितरण गरिरहेको छ हामीले अनुदानमा। अनि त्यसपछि बोतलहरू निश्चित गरिरहेको छ बियरको, अनि क्यान मात्र हो यहाँ चाहिँ हाम्रो मुस्ताङ जिल्लामा ल्याउनु पाउँ।
मार्फामा 6वटा स्याउको ब्रान्डी बनाउने उद्योगहरू छन्। 20 बढी होटलहरू सञ्चालनमा रहेका छन्। मुस्ताङ घुम्न आउने पर्यटकहरूले मार्फाका कोसेली घरहरूबाट स्याउ, सुकुटी, दाल, ब्रान्डी किनेर लैजाने गर्दछन्।